अझ ठुलो विपत्ति हुन्छ अरे प्रधानमन्त्रीले अस्ति बोलेको हामीले सुन्यौँ। यो सरकार संविधान सम्मत बनेको छैन भन्ने हो भने त अस्तिको भन्दा ठुलो विद्रोह हुन्छ भनेको के भनेको त्यो? फेरि आगो लाउने, फेरि तोडफोड गर्ने, फेरि लुटमार मचाउने अथवा के भनेको? अस्तिको भन्दा ठुलो विद्रोह हुन्छ भनेर प्रधानमन्त्रीले भनेको अनुमान हो कि योजना हो? तपाईँको योजना हो कि अनुमान हो? यो योजना हो भने सपना नदेख्नुहोस्।
देशभरिका जनता बुझ्नुहोस्, यो अभिव्यक्तिबाट उनी कति अतालिएका छन्, कति तिलमिलाएका छन् र मृत्युभन्दा अगाडि एकचोटि मान्छे छटपटाउँछ, त्यो छटपटाहट उनको अभिव्यक्तिमा देखिन्छ। र उनको यो पाशविक, यो कुत्सित, यो एउटा दुर्भिक्ष दृश्य वैश्विक राजनीतिमा देखिने गरी यो पूर्व उनको उपद्रव र हिंसा भड्काउने अभिव्यक्तिको कारणले एउटा अप्रिय घटना उनले गराए। फेरि त्यस्तै उनले धुलो चटाउँछु भनेर भनेर अनि आज मात्र राष्ट्रिय मानवाधिकार आयोगले केपी ओलीको क्षुद्रताका विरुद्ध, उनको पाशविकताका विरुद्ध, उनको मानवाधिकार विरोधी दुश्चिन्तनका विरुद्ध एउटा विज्ञप्ति जारी गरेर तिमी असभ्य हो भनेर भनेर अहिले विश्वको सबैभन्दा असभ्य केपी ओली हो, जसले हिंसा भड्काउने सिधा सिधा अभिव्यक्ति दियो। म चुनौती दिन्छु, यो कब्जामा लिन्छु भन्ने केपी ओली, जसलाई जहाँ गए पनि नेपाली जनताले चोर आयो भन्ने नारा लाउँछन्, एक मिनेट मात्रै तिम्रा गुन्डाहरू र तिम्रो सुरक्षाकर्मी नलिकन सडकमा स्वागत नेपाल जस्तो एक्लै हिँडेर देखाऊ, चुनौती दिन्छु। के कब्जा गर्छन् उनले? उनको पेसा नै हत्या हिंसा गर्ने हो। धर्मप्रसाद ढकाललाई मार्नेले हत्या हिंसाको नि के अराजकता भन्न मिल्छ? मिल्छ। द्वन्द्व उद्योगीहरूले हेर्नुहोस्, द्वन्द्व उद्यमीहरूले आफै द्वन्द्व फैलाउने अभिव्यक्ति दिँदै हिँड्ने। मानवाधिकार आयोगले भनिसक्यो त, उहाँ असभ्य हो, पाशविक मान्छे हो, उहाँको पेसा नै हत्या हिंसा गर्ने हो र त्यहीबाट आएको मान्छे हो। उहाँले अर्ती दिने, उपदेश दिने, आत्मसमर्पण गर, किनकि तिमी जहाँ जाऊ बाँच्दैनौ, किनकि सबै नेपालीले बाँच्दैनौ भन्नाले राजनीतिक रूपमा तिम्रो मृत्यु भइसकेको छ, अब फेरि बाँच्न सक्दैनौ। यसैले जहाँ जाँदा पनि यो लुटतन्त्र जो हामीले यही व्यवस्था ल्याएको हो, यो व्यवस्था अन्त्य गर्न जनता पुरै जागिसकेका छन्। त्यही भएको हुनाले यिनको असभ्यता, यस्तो असभ्यता, यस्तो क्षुद्रता, धुलो पिठो बनाउँछु भनेर भन्ने अभिव्यक्ति दिए होइन, एक्लै हिँडेर देखाउन त्यो दिन सडकमा कसले कसलाई धुलो पिठो पार्दो रहेछ।
तपाईँहरूको यो ठाडो च्यालेन्ज हो।
100% चुनौती, स्वागत नेपाल जतिको हिँडेर देखाउन सडकमा भनेको उनीहरूको 10,000 बराबर देशभक्त एउटा मात्रै नागरिक काफी हुन्छ। त्यस्तो हुन्छ देशभक्ति भनेको। होइन, ओलीले एक्लै हिँडेर देखाउनु न सडकमा को धुलो पिठो हुँदो रहेछ।
केपी ओलीले।
सेना प्रहरी अगाडि पछाडि हुँदाखेरि जसले पनि यस्तो बोल्छ, हामी जस्तो निहत्था मान्छेले जनताको अपार माया पाएर सडकमा आउने राजाले, राज संस्थावादीले, देशभक्तले जनताबाट प्राप्त गरेको माया र उनलाई जहाँ जाँदा पनि आक्रमण जनताले चोर आयो भनेर नारा लगाएर गरेकोबाट के पुष्टि हुन्छ? यसो भएको हुनाले एउटा पराजित लुते शासकको भुत्ते अभिव्यक्ति हो केपी ओलीको यो मर्नु पूर्वको अन्तिम चिच्याहट हो। नत्र यस्तो असभ्यतापूर्ण अभिव्यक्ति कसैको आउँछ? प्रहरी यो पर्खेर बसेको छ परिवर्तनको, राज संस्थाको नेतृत्वको। यो दासहरूबाट मुक्ति चाहेको छ प्रहरीले, सेनाले, किनकि राष्ट्रपति भएको मान्छे पनि दास भयो, विदेशीको रैती भयो, उपराष्ट्रपति भएको पनि दलको दास भएको हुनाले फेरि दलकै कार्यकर्ता हुन पुग्यो। तर राजा कहिल्यै पनि दलको कसैको हुँदैन, साझा हुन्छ। दलको दासताबाट, विदेशीको रैतीबाट मुक्ति दिलाउनका लागि नेपाली सेना, प्रहरी सबै दत्तचित्त छन्। सबै एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, पूर्व जनमुक्ति सेना सबैभित्र, रासोपा समेतभित्र देशभक्त नागरिकहरू छन्। यस्तो दासता, यस्तो तपाईँको चाहिँ निरङ्कुशताका विरुद्ध राज संस्थाको पक्षमा सबै दलभित्र असल इमान्दार एमाले, काङ्ग्रेस, रासोपा लगायत सबैभित्र भएका नागरिकहरू राज संस्थाको पक्षमा आइसकेका छन्। खालि यी नेताहरूलाई नाक जोगाउन बाँकी छ। अब कार्यकर्तालाई के जवाफ दिउँ? कार्यकर्ता त सबै देशभक्त राष्ट्रवादी भइसके, राजावादी भइसके। कृपया नलजाउनुहोस्, तपाईँलाई माफी दिन्छन् तपाईँका कार्यकर्ताले, खुलेर भनिदिनुहोस्। बेग्लै संविधान जारी गरे जस्तो नगरेको कुरामा विरोध जनाइरहेको छु। त्यो गरेको भए नि फेरि पञ्चायत जस्तो उद्योगको क्षेत्रमा, समृद्धिको क्षेत्रमा, अन्तर्राष्ट्रिय एउटा चाहिँ स्थापत्य नेपालले प्राप्त गर्ने सन्दर्भमा ठुलो प्रगति प्राप्त गर्थ्यो। त्यो नगर्नु भुल थियो, म त त्यो भनिरहेको छु। यसो भएको हुनाले केपी ओलीको भन्दा सभ्य, सुसंस्कृत, संयम भाषा भएको, राजनीतिक चेतना केपी ओलीभन्दा उच्च भएको, केपी ओलीको जस्तो तुच्छता नभएको, केपी ओलीको तुच्छ भाषासँग उहाँको अस्तिको स्ट्याटस तुलना गरेर हेर्नुहोस्।
स्वागतजी।
अब कतिले भन्छन् उहाँलाई चाहिँ राजनीतिक अनुभव छैन, अनि अनुभव के? धर्मप्रसाद ढकालहरूलाई मारेको अनुभव चाहिने अनुभव? उहाँ बाँदरमुडेमा विद्यार्थीहरूलाई चाहिँ चढेको गाडी बम ब्लास्ट गरेर मारेको प्रचण्डहरूको जस्तो अनुभव चाहिने अनुभव के चाहिने? कम्बोडियामा पैसा लगेर देशको लुटेको थुपारेको अनुभव चाहिने? यही हुन्छ राजनीतिक अनुभव। हो, हामीलाई अनुभवहरू चाहिन्छ, तर खराब अनुभव होइन। यसैले युवा पुस्ताको प्रतिनिधित्व, सुपठित सुसंस्कृत युवालाई सोध्नुहोस् न, हरेक घर केपी ओलीहरू जस्तो धोद्रो, पुरानो, बुढो, कुहिएको पुस्ता चाहिन्छ कि एकदम फ्रेस, नयाँ, विश्व जानेको बुझेको, त्यति सभ्य ढङ्गले बोल्ने त्यस्तो चाहिएको? म तपाईँको चाहिँ वैदिक गणतन्त्रको पक्षमा छु, वैदिक राज संस्थाको पक्षमा छु। त्यसले अघि मैले भने जस्तो घरका बहुमत छोराछोरीले स्कुल नजाने निर्णय गरे भनेर पपुलर हुनका लागि बहुमत मान्दैन। स्कुल नजानु गलत हो भन्छ, एक्लै भए पनि बहुमतलाई खारेज गर्छ। स्कुल जानुपर्छ भन्छ, स्कुल गएन भने फकाएर स्कुल पठाउँछ, चक्लेट दिन्छु भनेर। फकाउँदा भएन भने ठिक हुँदैन नि तिम्रो भविष्य भनेर अलिकति त्रास देखाउँछ। त्रास देखाउँदा पनि मानेन भने धम्की दिन्छ, धम्की दिँदा पनि मानेन भने रक्षा शिक्षाको सिद्धान्त बमोजिम दुई लबटा दिएर पठाउँछ। त्यस्तो हुन्छ अभिभावक भनेको। म त्यस्तो अभिभावकको पर्खाइमा छु। ओली सडकमा तपाईँ त्यहाँ आउने बित्तिकै हजुर एक
भिड्न सक्दैनन् तपाईँहरूसँग, भिड्नलाई भिड्ने मुडमा देखिनुहुन्छ नि त केपी शर्मा ओली त्यतिखेर।
मिनट मात्रै सडकमा आएर टिकेर देखाउनु न। सडकमा आएर केपी ओली सुरक्षाकर्मी नलिकन, आफ्ना गुन्डा नलिकन, हिर्काउँदा थर्की बज्ने घन्टहरूको बानी, जति रेट्यो उति बज्ने तारहरूको बानी, थेचारिँदा माथि उठ्ने भकुण्डाको बानी, तिमी पनि यस्तै बन साना साना नानी भनेर हामीलाई बालगीतमै बच्चामै विद्रोहको साहित्यिक चेतना भरिदिएको छ नेपालको वाङ्मयले। एमाले भित्रै र कङ्ग्रेसभित्रबाट भइरहेछ, किनभने उनले यो अनावश्यक रूपमा विरोध गरे जस्तो देखाएर आफै राज संस्था फर्काउन चाहन्छन् र यसले चाहिँ सहयोग राज संस्थाका लागि गर्दैछ, तिमीले गलत गर्यौ भनेर त्यहाँ कङ्ग्रेस र माओवादीले नै ओलीलाई विरोध जनाउँदैछन्। अहिले बुद्धको भूमिमा हुने आन्दोलन शान्तिपूर्ण हुन्छ, तर शान्तिपूर्ण हुँदैमा हामी आध्यात्मिक मान्छेहरू हौँ, हामी धार्मिक मान्छेहरू हौँ। हाम्रो धर्मले 100 पटकसम्म गल्ती गर्यो भने भगवान् कृष्णले पनि शिशुपालको टाउको छिनाउनु भएको थियो। हाम्रो राष्ट्राध्यक्षले, राजाले, अहिले राष्ट्रपति भन्नेले पनि बेला बेला भद्रकालीमा गएर त्यो तरवार साट्छन्। त्यो देवीको तरवार डेकोरेसनका लागि होइन, रामले बोकेको धनुवाण फेसबुकमा फोटो राख्न राम्रो देखिन्छ भनेर बोके होइन, प्रहार गर्नलाई हो अन्यायको विरुद्ध। त्यसैले आध्यात्मिक मान्छे, धार्मिक मान्छे जहिल्यै पनि जब अन्याय हुन्छ ज्यानको बाजी राखेर लड्छ। इतिहासले नबिर्सने गरी जवाफ दिइन्छ। केपी ओली उनले त मान्छे मार्ने त निर्देशन दिइसके त आफ्ना कार्यकर्तालाई।
अदालतबाट दुर्गा प्रसाईले सफाइ पाउने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ?
100%
दुर्गा प्रसाईले आज भेटेर आउनुभयो तपाईँले, के भन्नुभयो दुर्गा प्रसाईले भेटमा?
हो। आन्दोलन सफल हुन्छ। एकीकृत रूपमा लड्न अझै पनि जरुरी छ। सबैले चाहिँ राज संस्था पुनर्स्थापनाको आन्दोलनमा चाहिँ सँगसँगै लागौँ, यही भन्नुभएको छ। होइन, प्रधानमन्त्री जो पनि हुनसक्छ, मलाई फेरि मतलब पनि छैन, जोसुकै भए पनि नभए म कहिल्यै हुन्न, म कुनै मन्त्री सन्त्री इत्यादिमा म कहिल्यै जान्न होइन। म कानुन न्यायको क्षेत्रबाट सकिने जति मेरो सहयोग गर्छु देश र जनतालाई। अब राजालाई भेटघाट गर्ने कुरा त्यसैले नै राजा सबैका साझा होइन र? ओली देउवा प्रचण्डलाई भेट्दा पो विदेशी एजेन्टलाई भेटो भन्ने हुन्छ त, होइन र? देशमा बसिरहेको देशको अभिभावकसँग भेट्ने कुरा राम्रो कुरा हो।